राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निलम्बनमा परेको हुँदा दलको नेता को हुने भनेर आकांक्षीको होडबाजी छ। तर शिक्षामन्त्री हुँदा राम्रो काम गरेकी सुमना श्रेष्ठलाई दलको नेता बन्न नदिन रासपाभित्रै चलखेल सुरु भएको छ। केसम्म भएको छ भने रासपाका नेताहरूको प्राइभेट च्याट ग्रुप छ, त्यहाँ सुमनाले लेखेका विषयहरू समेत समाचारमा छ्यापछ्याप्ती देखिन थालेको छ। कसरी हुन्छ त पार्टीभित्र हुने म्यासेज आउट? गत मङ्गलबार सुमना श्रेष्ठले म्यासेन्जर ग्रुपमा लेखेकी थिइन्, टीका लगाएर नेता बन्ने होइन, मुद्दा र एजेन्डाका आधारमा हो, म आफ्नो भिजनसहित संसदीय दलको नेतामा अप्लाई गर्छु। यति मात्र होइन, सुमनालाई संसदीय दलको नेता हुनबाट रोक्नकै लागि चन्दा कार्कीलाई पनि आकांक्षीको लिस्टमा ल्याइएको एक नेताले बताएका छन्। सुमनालाई रोक्ने तयारीमा रहेको केही सांसदले काउन्टर दिनकै लागि चन्दा कार्कीको नाम अघि सारेको ती नेताको बुझाइ छ। हाल रासपामा संसदीय दलको नेतामा 5 जनाको आकांक्षा छ। स्वर्णिम वाग्ले, विराजभक्त श्रेष्ठ, सुमना श्रेष्ठ, चन्दा कार्की र दिपी अर्यालको। संसदको बैठक सुरु हुनु अघिसम्म यो विषय निरूपण भइसक्ने रासपाले बताएको छ, जसका लागि आज शुक्रबार रासपाको सचिवालय बैठक बस्दैछ। आज 3 बजे बस्ने बैठकमा संसदीय दलको कार्यवाहक नेता तोक्ने बारे छलफल हुने रासपाले जनाएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा परेको कारण पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछाने गत सोमबार संसद पदबाट निलम्बनमा परेका छन्।